जनता उठ्नु पर्यो, खल्तीबाट नेताको खल्तीबाट निस्किनु पर्यो भनिरहेको कारण त्यो हो। यी नेताहरूको त राजनैतिक स्वार्थ नै त्यहाँ टिकेर बस्नु छ। यो त के भने स्पोइल सिस्टम, यो सत्तामा जाऊ ल्याऊ स्पोइल्स, त्यतिन्जेलसम्म जहाँबाट पैसा पनि खर्च गरेर सङ्गठन बनाऊ, मान्छे मार जसरी होस् सत्तामा जाऊ, सबै कुरा चोखिँदो रहेछ नेपालमा। अमेरिकी नीति नै इन्डो पेसिफिक स्ट्राटेजी हो। अहिले यो इन्डो पेसिफिक स्ट्राटेजीबाट अलग गर भनेर अहिले आएर नेपालले बोल्दाखेरि अमेरिकी पनि हाँस्दो होला। संसदमा आएर यत्रो बवाल गर्नु भने न त्यो दान दिनेले पुण्य कमाउँछ अब, न यी दान लिनेले पुण्य के अरे खोजे पाउँछन्। पास त हुन्छन् होला है, अब हुँदैन भन् भनेर भन्छन् के कतिजनाले, यो देशमा केही ठेगान छ र भने।
पूर्व मन्त्री, वरिष्ठ पत्रकार र परराष्ट्र विज्ञ श्री शमशेर जबराज्यूलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद, नमस्कार। परराष्ट्र विज्ञ पनि थपिदिनु भयो, यो नयाँ कुरा आयो। अनि
अब यो सँगसँगै होइन सम्बन्धित रहेर विशेष गरेर एमसिसीको बारेमा म आज विशेष तपाईँसँग कुरा गर्छु। तपाईँको बुझाइमा के छ एमसिसी?
एमसिसीको ब्याकग्राउन्ड त यहाँ भनिरहनु पर्दैन। एउटा अचम्मको कुरा, अमेरिकीले एमसिसीको लागि क्वालिफाई नेपाललाई गर्यो। त्यो क्वालिफिकेसन लिस्ट चाहिँ एकचोटि हेर्नुहोस्। हामी त अब्बल दर्जाको भइसकेछौँ, संवैधानिकताको हिसाबले, मानवाधिकारको हिसाबले, प्रजातन्त्रको हिसाबले, ट्रान्सपेरेन्सीको हिसाबले, होइन, करप्सनको हिसाबले सबैमा पास भएछौँ हामी अमेरिका। अनि यो ऋण चाहिँ, यो के अरे दान चाहिँ हामीले पाउने भएछौँ। अब यहाँ भएको जुन चर्चा छ, मलाई चाहिँ अचम्म के लाग्छ भने अमेरिकी नीति नै इन्डो पेसिफिक स्ट्राटेजी हो। अहिले यो इन्डो पेसिफिक स्ट्राटेजीबाट अलग गर भनेर अहिले आएर नेपालले बोल्दाखेरि अमेरिकी पनि हाँस्दो होला। उसको स्ट्राटेजी जस्तो हामीले घोषणा त गर्छौँ नि हामी, नन अलाइन्ड कन्ट्री, पञ्चशीलको सिद्धान्त होइन। अब यो लिँदाखेरि पञ्चशीलको सिद्धान्त कस्तो हुन्छ भनेर त पहिला सही गर्नु अगाडि चाहिँ विचार गर्नुपर्ने होइन। काङ्ग्रेसले सही गरे, कम्युनिस्टले सही गरेर अहिले आएर संसदमा आएर यत्रो बवाल गर्नु भने न त्यो दान दिनेले पुण्य कमाउँछ अब, न यी दान लिनेले पुण्य के अरे खोजे पाउँछन्। पास त हुन्छन् होला है, अब हुँदैन भन् भनेर भन्छन् के कतिजनाले, यो देशमा केही ठेगान छ र भने हुँदैन भन्न मिल्छ? सही गरिसक्यो आफ्नो चाहिँ नि सरकारले होइन। अहिले आएर हल्ला गरे भने मलाई ठ्याक्क त्यो कालापानीको कुरा जस्तो के। हाम्रो सानो देश 7 सालदेखि हाम्रो एउटा छिमेकी ठुलो देशले नेपालमा के कस्ता कुरा ताकेका छन् भन्ने, ताकेका थिए भन्ने कुरा यहाँ अब त लुकेन नि। फेरि हाम्रा नेताहरू चाहिँ सबै चाहिँ नि स्कुल पढेदेखि चाहिँ कोही काङ्ग्रेस छन्, कोही कम्युनिस्ट छन् भने अशिक्षित छैनन् होइन। कोही प्रजातन्त्र चाहियो भनेर आन्दोलन गरे होइन, कोही कम्युनिजम चाहियो भनेर आन्दोलनले नपुगेर मान्छे पनि मारे होइन। अशिक्षित त होइनन् नि यिनीहरू। अब राजनीतिमा गयो भन्दैमा राजनीतिमा हामीले खुलम खुल्ला काङ्ग्रेस कम्युनिस्टलाई खुलम खुल्ला यसरी वैचारिक रूपमा भेट्न थालेको म पत्रकारको हिसाबले 36 सालको जनमत सङ्ग्रह अगाडिको आम माफीदेखि हो। यी काङ्ग्रेस कम्युनिस्टहरूले कहिले चाहिँ नि इन्डियाले यो गर्छ, चाइनाले यो गर्छ, अमेरिकाले यो गर्छ भन्थे। थाहा नपा त होइन नि यिनीहरूले होइन।
अब एमसिसी आयो रे, ऊ त्यतिखेर चाहिँ नि टनकपुरको बाँध, हाम्रो सानो देशले त ए है यो भारतले यो खोजेको छ, ल यो त साँध हो, महाकाली नदी के अरे नदी यो हाम्रो बोर्डर हो है। 9 सालमा मातृका प्रसाद कोइरालाले कोशीमा चाहिँ नि सही गर्दाखेरि यो त हाम्रो नदी हो, यो हामीसँग चाहिँ नि दुई पक्षीय सन्धि गर्नुपर्छ अनि मात्रै दिन्छौँ भनेर अड्या हुनाले त्यति नअड्या भए उनीहरूले खुरुखुरु मनाउँथे भनेर चाहिँ नि त्यो वास्तविकता हो होइन। अनि महाकाली नदीमा हामीले यो छुँदै छोएको थिएन त्यतिखेर। यिनै नेताहरू ए पानी चाहिँ नि बगिरहेछ, खेर गइरहेछ, पश्चिमबाट सूर्य उदाउँछ भनेर एकलौटी रूपमा चाहिँ नि त्यो के अरे त्यो हाम्रो जुन साँध हो त्यो साँधमा भारतले टनकपुरको चाहिँ नि बाँध बनाउँदाखेरि सही गर्दै यिनीहरूले। अनि त्यसपछि फेरि महाकाली योजना बन्ने पनि बनाउने पनि यिनीहरू नै भए होइन। अब अहिले आएर लिपुलेख र चाहिँ नि लिम्पियाधुराको कुरा गर्दाखेरि हाँस उठ्छ। त्यस्तै गरी अमेरिकाको जाँच पासमा हामी पास भएछौँ। यी सबै कुरा है, भ्रष्टाचार भ्रष्टाचार है, तर चाहिँ नि यसमा सही गर्दा ट्रान्सपेरेन्सी पनि रहन्छ भन्ने कुरा त उहाँहरूले पनि बुझायो होला, बुझ्यो होला। एउटा कुरा गजब गर्दै अमेरिकनले, यो सरकार एउटा सरकार आउँछ एउटा योजनामा पास गराइदिन्छ, अर्को सरकार आएर सही गरेर फेल गराइदिन्छ। कमसेकम त्यो संसद त स्थायी होला, तिमीहरू सबै मिलेर त्यहाँ गर भन्दाखेरि यो सबै हो भण्डाफोर निस्क्यो। यो पास हुने या फेल हुने भन्ने गौण भइसक्यो। यो अब कुन चाहिँ कहाँ के षड्यन्त्र हुन्छ, पास पनि हुनसक्छ होइन, होइन पार्टी हामी फुटाउँछौँ, यो गर्छौँ ऊ गर्छौँ, फेल हुने हुनसक्छ। तर यसले के देखाइदियो भने विदेशी स्वार्थ हाबी भयो, यो चाहिँ हाम्रो लागि घातक हो र यो सबैतिरको सबैको मान्छे हामी हौँ भनेर हिँड्दा हिँड्दै हामीले अब एउटा पनि साथी नपाउँला। त्यसको नतिजा के हुन्छ त भन्दा यी विदेशीहरू यहीँ प्रतिस्पर्धा गर्छ जुन अहिले भइरहेछ। अब योभन्दा खतरनाक अझ पनि हुन्छ। म त त्यतातिर जान्छु, एमसिसी ठिक कि बेठिक भन्नेतिर म जाँदिनँ, किन अमेरिकी नीति के छ भनेर सबैले चाहिँ नि बुझेको छ भने, भारतीय नीति के छ भनेर बुझेको छ भने, चिनिया नीति के छ भनेर बुझेको छ भने कुन हदसम्म यिनका प्रतिस्पर्धात्मक नीतिलाई हामीले यहाँ थेग्न सक्छौँ त्यसमा हाम्रो चिन्ता हो। यो अहिलेको यो 12 बुँदेवालाहरूले थेग्न सक्दैन, यो स्पष्ट छ। मेरो भनाइ त त्यो हो। सुरु भइसक्यो यो अन्तर्राष्ट्रिय प्रतिस्पर्धा हाक्का हाक्की रूपमा नेपालमा सुरु भइसक्यो, जुन नेपालको लागि घातक हो, केही नेताहरूको लागि सत्ता टिक्नलाई मात्रै हो। यो मेरो हिसाबले त यो अमेरिकीले पनि बुझुन्, किन त्यो 12 बुँदेमा चाहिँ नि सब यिनीहरूलाई नै बुइँ चढाएर ल्यायो नि त, पैँचो तिरिरहेछ। मेरो भनाइ यो।
अब अमेरिकाले चाहिँ सहयोग दिनको लागि उसको एउटा स्ट्यान्डर्ड होइन पुरा गरेको हुनुपर्छ। नेपालले त्यो कुनै पनि पुरा गरेका छैन अहिलेसम्मको हिसाबले हेर्दाखेरि, तर पनि सहयोग दिइरहेको छ। यसको अर्थ चाहिँ के लगाउन सकिन्छ?
अर्थ त्यही हो, अमेरिकालाई चित्त बुझ्यो एमसिसी यहाँ ल्याउनलाई, त्यसले के बुझ्नुभयो त तपाईँ? अर्थ त्यही नै हो। यहाँ जे जस्तो भइसके तापनि या जे जस्तो भइरहेछ है त्यो हामीले चित्त बुझायौँ, तिमीले हाम्रो एमसिसी लिने हो भने यसरी ल्याऊ भने।
अब सरकारको कुरा सुन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली एकातिर, बाँकी चाहिँ अरू एकातिर भएको जस्तो अहिले देखिरहेको छ होइन। मन्तव्यहरू, त्यो भाषणहरू, हरेक कुराहरू सुन्दाखेरि पनि त्यो एउटै पार्टीभित्र यस्तो बेमेल हुनुको पछाडि चाहिँ के हो कारण चाहिँ?
यो नाटक 62-63 पछि जे जति घटना भयो नेपालको लागि ठुलो नाटक हो भनेर म सुरुदेखि भनिरहेको छु। यी नयाँ सामन्तीहरूले यस्तै नाटक अब तपाईँले बुझ्नुहोस् न, संविधान सभाको चुनाव हुन छैन, हुँदैन भन्थे, होइन? यो संविधान नलेखिकन राजा साजा यताउति फालिँदैन भन्थे, होइन? दुई दुईचोटि पनि यहाँ संविधान सभाको चुनाव भयो, सबभन्दा महँगो संविधान सभा भयो है, व्हिप लाएर सबै कुरा पास गर्दै। त्यो पनि के भने त्यो के अरे संसदको सदस्यले पारित कस्तो कुरा गरे त भन्दा संसदको सदस्य नै नभएको मान्छेले त्यहाँ माने यहाँ त त्यो पश्चिमेलीहरूले जे जति हामीलाई सिकाएको थियो नि रुल अफ ल, कन्स्टिट्युसनलिजम भन्ने, त्यो नेपालको लागि सबै नगाउने नै अमेरिका समेरिका इन्डिया सिन्डिया होइन, वेस्ट होइन। हाक्का हाक्की उहाँहरू संविधानभन्दा माथि हुनुहुन्छ है। त्यो संविधानभन्दा माथि भएकोमा अमेरिकाले चित्त बुझायो, मेरो काम गर भने हो, तँलाई यति पैसा दिउँ त्यो भने हो, तिमीहरूलाई पैसा चाहिन्छ दिउँ भने हो। परिवर्तन हिजो पनि हामीले चाहिँ नि भनौँ न अमेरिकन एडहरू ल्याएको थियौँ, ऊ ल्याएको थियौँ, यो त झन् स्पेसल, यो त दान छ नि यहाँ USAID, SAID, World Bank, IMF होइन, यी सबै हो। तर त्यतिले पुगेन, यो त छुट्टै मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट यो गर भने बेफाइदा छैन, बेफाइदा छैन, पैसा आउने हो, प्रोजेक्ट बन्ने हो होइन, बेफाइदा त छैन। तर के कस्टमा हामीले हाम्रा नेताहरूले जनतालाई थाहा नदिकन यसमा सही किन गरेछन् र यो सबै यो कुराहरू किन उठाएछन् होइन, र चाहिँ के त भन्दाखेरि किन पास गर्दैछन्।
एउटा म यसैमा जोडिहाल्छु, तपाईँको कुरा काटेको छैन, कन्टिन्यू गर्नुहोला। अब जनमानसमा चाहिँ घोटाला गर्न पाएपछि चाहिँ कस्तो मेल सत्तापक्ष प्रतिपक्षको भनेर पनि अहिले आरोपहरू सुनिरहेको छ होइन। अब यसमा यो मेल यो घोटालाको लागि मात्रै हो या कारण अरू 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 केही छन्?
कारण अमेरिका, एमसिसीको केसमा कारण अमेरिका होइन। घोटाला त दुवै मिलेरै गरिरहेछन्, एउटा पक्षमा एउटा चाहिँ नि विपक्षमा संसदमा बसेका छन् होइन। अब हाम्रो यो स्थिति कति नाजुक छ त भन्दाखेरि पक्षमा बस्या र विपक्षमा बसेका असहमत पक्षहरू चाहिँ नेताका बन्दी भएका छन् होइन। एकलौटी व्यक्ति केन्द्रित नेताहरूले पुरा राज्यको चाहिँ नि अङ्गलाई ढाकछोप गरिदिएछ, आफ्नो अनुकूल बनाएको छ होइन। र जे जति यो चाहिँ नि वितृष्णा हो त्यो सडकमा आउन सकिरहेको छैन, किन एकलौटी छ त्यहाँ है। त्यही एकलौटी कायम रहोस् भनेर त दिया हो नि, सबै कुरा पास हो, ल तिमी सबै कुरामा पास भयो, मानव अधिकार सानव अधिकार सबै कुरामा पास भयो, ल सही गर गरे
अब म जनताको एउटा डर पनि भनौँ होइन, कस्तो छ भन्दाखेरि अमेरिकी र अमेरिकी सेना जहाँ पस्छन्, जुन देशमा पस्छन् त्यो देश ध्वस्त गराउँछन् भन्ने एक प्रकारको डर हाबी छ होइन। त्यसमा त्यो चिन्ता जायज छ कि छैन?
होइन। कुन चाहिँ देश अर्को देशमा पसेर ध्वस्त गरेको छैन र? कुन चाहिँ देश? हाम्रो देशमा चाहिँ नि पस्या थिएन, हाम्रो देश चाहिँ हाम्रै नेताहरू मार्फत पसे र अहिले ध्वस्तै भइरहेछ त देश, ध्वस्तै त भइरहेछ नि। योभन्दा बढी त अब डाङडाङ डुङडुङ हुनु पर्यो। सुरुमा माओवादीले गरे होइन, त्योभन्दा अगाडि अलिअलि काङ्ग्रेसले गरे, देशले चाहिँ नि त्यसको प्रतिक्रिया जनायो है। अब माओवादीले गर्दाखेरि हेर्दा हेर्दै दुश्मन र दोस्त कसरी मिले, उल्टो राजा पो फालेछ। काङ्ग्रेस राज एमाले राजमा रजाइ गरे हो नि त माओवादीले। दोष चाहिँ कहाँ भने निर्मल निवास। यो त अब त स्पष्ट भइसक्यो, यो त्यसैले नबुझायो भन्ने। यो आजकल म बाहिर यो भाषण शासन दिने सुन्ने ठाउँमा जाँदिनँ के। म के भन्छु भने चाहिँ नि सडकमा आऊ, तिम्रो यो कोठाको चाहिँ नि ग्यादरिङ है सडकभन्दा महँगो हुन्छ, दुईजना आएर बोल तेस्रो मान्छे म हुन्छु भन्छु।
अब तपाईँले जनतालाई मात्रै भन्नुभयो होइन, राजा पनि त सडकमा आउनु पर्यो नि, उहाँ चाहिँ किन शान्त?
यो एउटा बुझ्नु पर्यो, राजा फेल खाछन् होइन। यस्तै अवस्थामा यही काङ्ग्रेस कम्युनिस्ट माओवादीको ट्रायङ्गलमा त्यो 47 सालको संविधान जाम पार्दैपछि होइन, राजाको काम त के भने संविधानको संरक्षक, राष्ट्र एकताको प्रतीक। ल म संरक्षण गर्छु, ल चुनाव गर भन्दाखेरि सबैजना राजामाथि गयो होइन। त्यसैले राजाले पनि आफ्नो काम गर्लान्, फेरि गर्लान्, तर राजा किन ढिलो आयो, ल बुढो भयो, धेरै धेरै खालका चिन्ताहरू छन् होइन। फेरि पहिला जस्तो होला। राजा अहिले आउँदा अब बढी दह्रो रूपले आउने आवश्यकता छ। त त्यसको लागि जनता त यी पार्टी त हुँदैनन्।
म त्यति अगाडि गएन होइन। यो देशमा विदेशी हस्तक्षेप, अमेरिकी एउटा देश होइन, सेनासहित यहाँ नेपालमा प्रवेश गर्दैछ। अब म छिमेकीको कुरा पछि नै गर्छु। यस्तो अवस्थामा देशलाई यसरी बर्बाद नगर भनेर सामान्य एउटा वक्तव्य पनि आएको छैन कि त्यो एउटा राजाबाट मैले यो जनचासो विषयको
कसले होइन, किन राजा को हो र अहिले? होइन, राजा को हो र अहिले? पूर्व राजा। यो त साधारण कन्डक्ट अफ स्टेटमा त राजाले त इन्टरफेयर त गरेको छैन। उहाँको आफ्नो दृष्टिकोण जहिले आउला आउला, मलाई त म राजा हेर्दिनँ, म जनता हेर्छु। आउनु पऱ्यो नि त जनता होइन। अब नेतै नेता छन् भनेर भएन। ऊ अस्ति त्यो पृथ्वीनारायण शाहको एउटा जावा शालिगले जति थरी नेता भए त्योभन्दा 100 गुणा जनता तल आयो नि। कुनै एउटा नेता मात्रैको ठेक्का लिएर चाहिँ आएन नि, बुझ्नु भएन। जनता उठ्नु पर्यो, खल्तीबाट नेताको खल्तीबाट निस्किनु पर्यो भनिरहेको कारण त्यो हो। यी नेताहरूको त राजनैतिक स्वार्थ नै त्यहाँ टिकेर बस्नु छ। यो त के भने स्पोइल सिस्टम। यो सत्तामा जाऊ ल्याऊ स्पोइल्स, त्यतिन्जेलसम्म जहाँबाट पैसा पनि खर्च गरेर सङ्गठन बनाऊ, मान्छे मार जसरी होस् सत्तामा जाऊ, सबै कुरा चोखिँदो रहेछ नेपालमा होइन। अब तपाईँको जुन प्रश्नमा नि यो एमसिसी आउँदैमा आर्मी आउँछ भन्ने छैन है, आउन सक्छ,
आफ्नो सामान, आफ्नो प्रोजेक्ट होइन, त्यसको सुरक्षाको निम्ति कस्तो व्यवस्था हुने भन्ने कुरा त्यो नेपाल सरकारले नभएर अमेरिकी
त्यहाँ लेखा छ, त्यहाँ लेखा छ।
त्यो व्यवस्था।
तर यो भने म आर्मी नै ल्याउँछु भन्ने त होइन नि। फेरि एउटा उसँग चाहिँ नि मिलायो फेरि यो के अरे चाहिँ नि इन्डो पेसिफिक स्ट्राटेजीको जुन चाहिँ नि मिलिटरी स्ट्राटेजी छ त्यो सम्बन्धी कुरा त यहाँ भनेको छैन होइन। त्यो होइन भन्नु त्यो जायज हो, यो सरकारलाई त्यो आउँछ नै भन्ने छ र भन्ने त्यो हो, तर देखाउनु पनि सक्नु पऱ्यो नि। इन्डियाले त देखाइदिए, ए हामीलाई क्वाडमा राखेको छ, हाम्रो त के अरे चाहिँ नि साउथ चाइना सीसँग पुग्ने हाम्रो क्षमता छैन, हामी त इरानसँगै नै तेल किन्छौँ, रसियासँग हतियार किन्छौँ, ल ल ल तपाईँहरूले के गर्नुहुन्छ, ल ल यो हाम्रो चाहिँ नि यो अहिलेका नेताहरूले त्यो के अरे चाहिँ नि दृढता देखाउन सक्छ? त्यो त अमेरिकाले भनेको छैन है। यो चाहिँ नि यो ठिक छ, अमेरिकासँग पनि ट्रेनिङ लिन्छ हाम्रो सिपाहीहरू, बेलायत तपाईँहरू जोसँग पनि लिइरहेछ, चाइनिजसँग पनि लिइरहेछ है। तर यो एमसिसी गर्ने बित्तिकै चाहिँ नि हामी चाहिँ नि अमेरिकी खेमामा गयौँ भन्ने होइन कि अमेरिकी खेमा नेपालको प्रशासन र नेपालको चाहिँ नि विकास नीतिमा हाबी हुन सक्छ है, उपस्थिति यसमा बढी छ है भनेर हामी सतर्क हुने हो। जुन सतर्कता हामीले सही गर्न अगाडि अप्नाउनु पर्ने प्रजातन्त्र होइन यो। उही अमेरिकाले नै पास गरेको ट्रान्सपेरेन्सी यही हो त ट्रान्सपेरेन्सी। यत्र यत्र चाहिँ मसिना अक्षरमा लेखा रहेछ। त्यसैले अमेरिकाले यतातिर किन आँखा चिम्लियो भनेर त हामी तपाईँले पनि त शङ्का गर्नु पर्यो। त्यस्तो प्रजातन्त्रको चाहिँ नि मानव अधिकारको हिमायतीले है नेपालमा कस्तो खालको मानव अधिकार कस्तो खालको प्रजातन्त्र हामी त भोगिरहेछौँ नि। तिनले भोगेन भने त अलि त्यो नेताहरूलाई खल्तीमा हालौँला भन्नुको सट्टा जनतालाई यसो हेर्दा भए हुने। मेरो
अब म एउटा कुरा पनि जोड्न चाहेँ यसमा, ओली देउवाको योभन्दा पहिलाको मेलले महाकाली होइन, त्यो सन्धि, त्यो कुरालाई लिएर पनि हाम्रो बौद्धिक जमात, पत्रकार, जनता समेत होइन सम्पूर्ण तरसित छन्। अब यो एमसिसीमा पनि यी दुईको मेल देखिया छ होइन, यो के सङ्केत गर्ने हो अब भविष्यमा चाहिँ?
भविष्यमा अहिले हामी त्यो ओह्रालो जुन गइरहेछौँ त्यसको स्पिड बढ्छ। जस्तो कि 62 63 हुने बित्तिकै यो सबै भएन नि। यति यति वर्ष लाग्यो कि चाहिँ नि इन्डियालाई लिपुलेख आफ्नो उसमा राख्न है, त्यो पनि चिनियासँग सन्धि गरेपछि यति वर्ष लाग्यो नि। त हामी त चुपै बस्नु पऱ्यो। यहाँ चाहिँ नि आएर विद्यार्थी बिचरा स्कर्ट र प्यान्टमा चाहिँ नि सडकमा उफार्दैमा त्यो त हुने रहन्छ, त्यहाँसँग दृढ भारतै गर्नुपर्ने रहेछ होइन। अब यसमा अब त्यतिखेर यो त के भने महाकाली कहिले सन्धि गरे त्यसको असर यहाँ पुग्यो नि। यो स्वतन्त्र सार्वभौम राज्य है, यसको चाहिँ नि डिप्लोमेटिक एबिलिटिजहरू कर्टेल गरिरहेछ, छोट्याइरहेछ, यो त क्लियर हो।
अब हाम्रा छिमेकीतिर पनि म जान चाहेँ होइन, कस्तो सन्देश जान्छ हामीले यो एमसिसी पास गऱ्यौँ भने चाहिँ?
भारतले पनि स्वाद पाउँछ, चाइनाले पनि स्वाद पाउँछ। एक हिसाबले हाम्रो आफ्नो देश नभए भए हामी खुच्चिङ बनाए भए हुने होइन। चाइनाको स्वार्थमा अब यहाँ त अमेरिकी थिँदै थियो, तर अमेरिकी उपस्थिति अहिले इन्डो पेसिफिक स्ट्राटेजी अँगालेको, चाइना केन्द्रित स्ट्राटेजी अँगालेको अमेरिकाले नेपालमा यत्रो ज्वरो गाड्नलाई चाहिँ नि चाइनिजहरू खुसी होलान् जस्तो मलाई लाग्दैन। भारत झन् जसलाई चाहिँ नि नेपालै एकलौटी चाहियो होइन, नेपालको भूमि समेत चाहिँ नि ताक्ने, तिनीहरूकै भुइँ के अरे बुइ चढेर आयो होइन त यहाँ 62 63, यहाँ त सेतो घोडा चढ्न लाग्यो हगि, यो ब्राउन घोडा त कता जान लाग्यो कुनी, उनलाई पनि हेरेको छ, बुझ्नु भएन। हामीलाई त सबै चाहियो, फेरि झन् त्यो दुईवटा छिमेकी सबै है। इन्डियाले चाइनाको विरोध गर्नु भएन नेपालमा आएर, चाइनाले इन्डियाको विरोध गर्नु आएन। हामी त हाम्रो काम त यो हो नि, यसरी चाहिँ नि सबैलाई पन्छाउने, यी हाम्रा नेताहरूको काम सबैलाई तान्ने, त्यसको असर हामीलाई पर्छ, यो क्लियर। त्यसैले म एमसिसी ठिक बेठिक, एमसिसीले चाहिँ नि यो यो गर्छ भने म यतातिर त म जाँदै जाँदिनँ। त्यो अमेरिकालाई त्यस्तो ट्रान्सपेरेन्सी, त्यस्तो मानव अधिकार होइन, त्यस्तो प्रजातन्त्रको चाहिँ नि नेपालमा चाहिँ नि प्रवक्ता अमेरिका, त्यसले नेपाललाई पास गर्नु नै हास्यास्पद मेरो लागि।
अब योसँग कुरा जोडिएर होइन, म अर्को एउटा पनि जोडिहालेँ। अब यति होल्डिङ्स को कुराले लिएर प्रधानमन्त्रीको भनौँ न एक प्रकारको मान प्रतिष्ठामाथि आँचै आएको अवस्था छ होइन। त्यो कुराले गर्दाखेरि पनि अब सरकारले जे जे नीतिहरू लिएर आउँछ, पोलिसीहरू ल्याउँछ होइन, सम्झौताहरू अथवा सहयोगहरू ल्याउँछ, यो आफ्नो फाइदाको लागि मात्रै ल्याउँछ, देश यसले डुबाउँछ भन्ने एउटा कन्सेप्ट नै बसाइदिएको हो कि यो यसमा सत्यता नै देख्नुहुन्छ?
यो सुन्नुहोस् न, दलीय व्यवस्था, यत्र ठुला दल, 12 महिना 24 घन्टा लाखौँ कार्यकर्ता चलाउनु पर्ने, यो व्यवस्थाले केही बजेट दिएछ? महेन्द्रले त उस बेलामा भने नातावाद, कृपावाद, भ्रष्टाचार यो कारणले फस्टाउँछ है भने। हाम्रा शिक्षित वर्गहरू, हाम्रा नेतावर्गहरूले है होइन हामीलाई त अधिकारै चाहियो, एक किसिमले भन्यो भने देश भाँड भए जा, हामी चाहिँ नेता हुनुपर्छ भने होइन त।
यति होल्डिङ होस् या बालुवाटार होस् या यो सबै कुराले अरू कुरा पो लुका छ त भने यो भ्रष्टाचारको कुराले नेपालको जर्जर अवस्थामा पुगेको राजनीतिले त्यसलाई पुर्याएको भन्ने कुरा अब लुक्या छैन। यो त समस्याहरू मात्रै भयो भने के मेरो भनाइ, यो समस्या हुनु नै थियो। तपाईँ हामी नेपालीले नेपाल र नेपाली चाहिँ नि र हाम्रो वरिपरि छरछिमेक चाहिँ नि राम्ररी हेरे भए यो आउने नै थियो भन्ने कुनै केही एउटा चाहिँ नि ज्योतिष चाहिँ नि चाहिने थिएन। तर गर्ने के, त्यो कुरा आइरहेको छैन। त्यो कुरा चाहिँ अलिअलि सडक, त्यो कुरा सडकले गर्ने हो, यी पार्टीहरूले गर्दैनन्। सडकले गर्ने हो र जहाँबाट बिग्रियो त्यहाँ नपुगुन्जेल त्यो सुल्झिँदैन। यो संवैधानिक ज्यादती भयो, त्यसले नयाँ सामन्ती बनाए होइन। ठिक छ, यति भने त एउटा अरू पनि होला, यति अलि हाकाहाकी भयो होइन, बढी पैसा पनि कमायो त्यसले। दरबार मार्गमा राजाको चाहिँ नि प्रपर्टीमा पनि दरबार, अर्को दरबार बनाए होइन, राजाको चाहिँ नि जङ्गलमा गएर चाहिँ नि रिसोर्ट कमाए होइन, त्यो अलि बढी हाकाहाकी भयो। र फेरि प्रजातन्त्र त छँदैछ नि, विरोध गर्नेले त विरोध गरिरहेको हुन्छन्, त्यहाँबाट निस्क्यो कुरा है। तर धेरै छन् त्यस्ता, धेरै छन्। गाउँघरमा जानुहोस् न, त्यो खुमरको चाहिँ नि के अरे कपास खेतीमा को बसिरहेको छ त्यो हेर्नुहोस् न होइन। कतिजना चाहिँ नि पश्चिम सुदूरपश्चिमका ठालुहरूको जग्गामा कसरी चाहिँ नि ओगटेर बसेका छन्, त्यता त त्यसले आवाज पाएको छैन। किन आवाज कसले ल्याएको छ? यिनै नेताहरूले ल्याएको छ, यिनै कार्यकर्ताले ल्याएको छ। त्यसलाई उजागर पार्ने मिडिया त्यसैको चाहिँ नि के अरे अङ्गको रूपमा काम गरिरहेछ होइन। त्यो जनताको हक सुरक्षा गर्ने जुडिसियरी त्यो पनि बिस्तारै अब चाहिँ नि हेर्नुहोस् न, यो अस्ति चाहिँ नि त्यो हाम्रो सापकोटाजी चाहिँ नि सभामुख हुनुभयो होइन। सभामुख हुँदाखेरि उहाँको मुद्दा चाहिँ के अरे चाहिँ नि न्यायाधीशले मैले पहिला मुद्दा हाले हुनाले मैले हेर्नु परेन, मिलेन भनेर भने। अब अहिले अब अर्को चाहिँ नि जुन जज उहाँ पनि एक्टिभिस्ट हो, उहाँ पनि लिगल एक्टिभिस्ट हो, एनजिओको सदस्य हो, उहाँ पनि पार्ट अफ the system हो। अनि जनताले खोजेको न्याय पाउँछ भनेर चाहिँ नि हामीले कसरी चाहिँ नि विश्वास गर्ने? अपत्यारिलो अवस्थामा सबभन्दा पत्यार लाग्ने चाहिँ अमेरिका भएछ, एमसिसीको 50 करोड हामीले तिमीलाई पत्यायौँ है भनेछ अमेरिकाले। त्यो हाँसो उठ्दो कुरो भएन।
अब यतिका समस्या छन् होइन, जनता एक्लैले यो समाधान हुन्छ त?
एक एक गरी सडकमा आउनु पर्यो मेरो भनाइ। समाधान भने त हाम्रो राजनैतिक ठेक्का लिने ठेकेदारहरू उहाँहरू नै समस्या भएपछि उहाँ त पार्टी बिना नेपाली जनताको पार्टी त होइन होला, बिना नेपाली जनताको भोट त त्यो पार्टीले बन्दैन होला, सत्तामा गएको छैन, जानु पर्यो सडकमा, त्यहाँबाट आउँदैन सल्युसन, त्यहाँबाट आउँदैन, यो चाहिँ मान्नुहोस् है। त्यहाँबाट आउँदैन, सडकमा जानु पर्यो, सही दिशा लिनु पर्यो। कोहीलाई चाहिँ नि यो भ्रष्टाचारी भयो भनेर चाहिँ नि त्यसै सडकमा उफ्रेर हुँदैन। विकल्प संवैधानिक हो। यत्रो ज्यादती किन भयो भने यहाँ विदेशी स्वदेशी एक्टरहरू मिलेर होइन नेपालको सार्वभौम संविधानलाई आफू खुसी हिसाबबाट च्यातिदिए। हामी नेपाली यी पार्टीका बन्दी भयौँ, अब निस्किनु पर्यो। अब कोही नेता निस्केला, राजा आउला, आउनु पर्यो नि त त्यहाँ। राजा किन आउने? पहिला आउनु पर्यो। अस्ति जस्तै चाहिँ फेरि गलत आउने राजालाई, त्यो त मेरो लागि त स्रोत हो, राष्ट्रिय स्रोत हो त्यो। खालि आँखा मात्रै देखाएर आउनु के अरे खिल्ली उडाएर हुन्छ त? राजनीति हेर्नुहोस् न, को राजा?
दाइमारा राजा होइन, व्यापारी राजा, ऊ महेन्द्र जस्तो महत्वाकांक्षी राजा। यो फेरि एउटा अर्को भएको छ यहाँ। राजनीतिबाट हामी सिकेका छैनौँ भने अहिले महेन्द्रको मार्केट हाई छ क्या, राजा महेन्द्रको बेलामा यो सबै भारै छ है भनेर अहिले त लुकाउन सक्ने अवस्था भएन। अब महेन्द्रको मार्केट हाई हुँदैमा बिपीको मार्केट लो हुनुपर्छ र भने, या पुष्पलालको मार्केट लो हुनुपर्छ, या त्रिभुवनको मार्केट लो। त्रिभुवनले आफ्नो काम गरे, महेन्द्रले आफ्नो काम गरे, बिपीलाई चाहिँ नि उही बेलामा महेन्द्रले चाहिँ नि बम्बेमा भेट्दा त्यो विदेशमा किन कुरा गर्छौ घरमा आऊ भनेर भने हो होइन। यहाँबाट पटक पटक जाँदाखेरि त्यहाँ बोर्डर पुग्न पाएको छैन, त्यहाँ चाहिँ नि क्रान्ति गर्छु भनेर हिँडेर आखिरमा छाडेर राजा र मेरो घाँटी भनेर जो मेरो नभने भए हाम्रो भने भए हुन्थ्यो भन्थे। हामी नेपाली जनताको घाँटी राजाको घाँटी माथि छ है भने त्यो भने भए हुन्थ्यो। तर उहाँहरूको अब त्यो राजनैतिक व्यक्ति, तर आखिर बिपीले पनि भने होइन। अब यिनीहरू तिनै नेता पछि लागिरहेछन् त, तिनीहरू त गइसके, त्यो बिँडो थाम्न आयो भने त यिनीहरू त्यही बिँडो थामे त। त्यसैले यहाँ भत्किसक्यो के मेरो भनाइ, यो प्रिन्सिपल्ड राजनीतिको आधारहरू हाम्रा नेताहरूले भत्काइसके। अब विदेशी चाहिँ नि सहयोग र सद्भावको आधारमा उहाँहरू टिक्नु भएको छ र हाम्रो चाहिँ नि नेपाली जनताको कार्यकर्ता र नेपाली जात के अरे जनताले भोटद्वारा उहाँहरूलाई देउता बनाएको छ। यस्तै हो, यो त हामी खाल्दैमा गइरहेछौँ। यो कुरा 10 वर्ष 20 वर्ष 30 वर्ष अगाडि पनि भनेर हिँडिरहेको हो, यसरी होइन है प्रजातन्त्र भनेर यो त भनेर हिँडे। यो त पुरातनवादी पश्चगामी भन्छन् है, त्यो हुन त, तर कमसेकम यसो हुन्छ है भन्ने कुरा देखाउने काम त सबै बुद्धिजीवीको हो
अब एउटा म हजुरको कुरामा जोडिहालेँ होइन, अमेरिकी सिनेटरले हाम्रो प्रधानमन्त्रीलाई पठाएको एउटा पत्रमा ठाडो आदेश छ होइन, त्यो एक प्रकारले हेपिएको भाषा पनि छ होइन। तपाईँको यो कुरासँग यो अलि जोडियो जस्तो पनि लाग्छ। अब कस्तो हुन्छ त अवस्था अझै?
होइन। बाध्यताहरू बढ्छन्। कति कति 5 वर्षको प्रोजेक्ट कति महिनाभित्र सही गर्ने हो है। अब यहाँ कुन कुन कहाँ कहाँ के के क्वार्टर्सहरूबाट यो विरोध उठाएको छ, त्यो पनि म चाहिँ नि त्यसमा पनि विदेशी छैनन् भन्न सक्दिनँ होइन। तर वास्तवमा के भन्नु होला भने सरकारमाथि अब पेच कस्ने हो नि, पेच कस्ने हो। त्यो रेजिस्टेन्स पावर छ होइन। त्यो रेजिस्टेन्स पावर हुने भए त 47 सालमा 1.5 वर्ष बढी चाहिँ नि नेपालले चाहिँ नि इन्डियाको नाकाबन्दी थामेको थियो। झन्डै झन्डै अमेरिकन सेनेटरले यिनीहरूको चाहिँ नि अर्कै किसिमको चाहिँ नि व्यवस्था छ है भन्ने अवस्था आइसकेको थियो। यहीँ विदेशीहरू आएर यहाँ चाहिँ नि खिल्ली उडाएर गएपछि अनि प्रजातान्त्रिक मुभमेन्ट आयो होइन। ल तै त्यो पनि एउटा हो, प्रजातन्त्र चाहिन्छ होइन, ल पार्टी सिस्टम त्यो खुला अवस्था चाहिन्छ भनेर राजाले त बक्स्यो। तर राजाले दिएको जुन अडान थियो त्यो अडान किन त्यागियो? त्यो अराष्ट्रवादी भएर कि त्यो उहाँहरूलाई नसुहाएर होइन? उहाँहरूलाई सुहाएन, एकैचोटि भत्काउन मिल्दैन, बिस्तारै बिस्तारै भत्काउने हो। बिस्तारै बिस्तारै यहाँको चाहिँ नयाँ नयाँ बनाएको जगहरू हगि, शिक्षा क्षेत्र हगि, औद्योगिक क्षेत्र, स्वास्थ्य क्षेत्र चाहिँ धेरै गाह्रो गरी बनाएको नेपालले, यस्तै यस्तै एड लिएर, बिना कन्डिसनको एड लिएर बनाएको। बिस्तारै बिस्तारै भत्काउँदै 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 जाँदा सुरुङ खनाउन नेपालीलाई लगाएर होइन, आखिर त्यही सुरुङभित्र पस्यो। त्यसैले कुनै सेनेटरले चाहिँ नि झपार्ने, यहीँ एउटा अमेरिकनले झपारिदिन्छ तपाईँलाई। प्रजातन्त्र आउन के अरे प्रजातन्त्र सिकाउन आएको के उहाँहरू, सिकाउन
अब म अन्ततिर पनि छु होइन, एमसिसी देशको लागि कस्तो हो त्यो अन्तिममा आफ्नो दर्शकहरूलाई?
कस्तो हो भनेर मैले तपाईँलाई भनिहालेँ है। एमसिसी जे जति आरोप लागेको छ एमसिसीमा है, त्यो एमसीसीको आरोप मिथ्या, अमेरिकाको नीति बमोजिम त्यो एमसीसी आछ हैन। अब नेपालको नीति के हो त भनेर त्यो पो हेर्नु पर्यो हामीले। नेपालको नीति सही गर्ने नीति भयो, काङ्ग्रेसले पनि एमाले पनि सही गर्ने नीति भयो, त्यो त हो नि त, विकासको न्युमा आउने हो। मलाई त अमेरिकाप्रति एमसीसी नीतिले घृणा जगाउँदैन, उसको नीति हो भन्दैछु। सिआइएले पनि बाटो बनाएको छ यहाँ, होइन? उसको नीति बमोजिम ऊ आयो है, हाम्रो नीति बमोजिम हामी यो लिने यो नलिने, तिम्रो प्रावधान यो हो भनेर ट्रान्सपेरेन्सीमा चाहिँ नि पास भएको नेपाल त ट्रान्सपेरेन्टै रहन्छ भनेर यसले के जनाउँछ? अमेरिका पनि स्वतः ए तिम्रो मूल्याङ्कन ठिक रहन्छ भनेर भन्छु म। तिम्रो निहित स्वार्थ त छँदैछ, तर तिमीले ल्याएको नेपालको परिवर्तन, नेपालमा परिवर्तन है, त्यो परिवर्तनको तिमीले जुन सुहाउँदो चाहिँ नि मूल्याङ्कन गर्यौ त्यो गलत रहेछ भन्छु। यसैबाट दुईटा सरकारले सही गर्दा गर्दै पनि अब बल्ल तिमीहरूले बुझाएर रहेछौ कि यस चाहिँ नि संसदमा चाहिँ नि पास गर्नुपर्छ भने त्यहाँबाट जुन छलफल आयो यसले तिमीहरूलाई पनि अप्ठ्यारो पार्यो नि। अब त तिमीहरूले पत्यारिलो अवस्था नेपालमा ल्याएनौ भन्ने हो। एमसीसी बारे त मलाई छलफलै गर्नु छैन।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।